ओम शान्ति। आज बाबाको साकार महावाक्य छ 2081 साल भाद्र 26 गते बुधबार। तदनुसार छ 11/9/2024 को बाबाको महावाक्य। सारमा बाबाले भन्नुभएको छ, मिठी बच्चे, तिमी बाबाको पासमा आएका छौ, तिमी बाबाको पासमा आएका छौ आफ्नो चरित्र सुधार्न। तिमी बाबाको पासमा आएका छौ आफ्नो चरित्र सुधार्न। तिमीले अब दैवी चरित्र बनाउनु छ। तिमीले अब दैवी चरित्र बनाउनु छ। तिमीले अब दैवी चरित्र बनाउनु छ। तिमी बाबाको पासमा आएका छौ आफ्नो चरित्र सुधार्न। तिमीले अब दैवी चरित्र बनाउनु छ। प्रश्न छ, तिमी बच्चाहरूलाई आँखा बन्द गरेर बस्न मनाई किन गरिन्छ? तिमी बच्चाहरूलाई आँखा बन्द गरेर बस्न मनाई किन गरिन्छ? बाबाले सोध्नुभयो प्रश्न कि हामी बच्चाहरूलाई आँखा बन्द गरेर बस्न मना छ। बाबालाई याद गर्दा किन मना छ त? बाबाले सोध्नुभयो किन मनाइ छ त? नजरबाट निहाल गर्नको लागि बाबाले हैन, त्यस कारणले आँखा बन्द नगर, आँखा खुला राखेर मलाई याद गर भन्नुहुन्छ। अरू के होला त? उत्तरमा बाबाले भन्नुभएको छ, किनकि नजरबाट निहाल गर्ने बाबा तिम्रो सम्मुख हुनुहुन्छ। किनकि नजरबाट निहाल गर्ने बाबा तिम्रो सम्मुख हुनुहुन्छ। यदि आँखा बन्द भएमा निहाल कसरी हुन्छौ? यदि आँखा बन्द भएमा निहाल कसरी हुन्छौ? स्कुलमा आँखा बन्द गरेर बसिँदैन। स्कुलमा आँखा बन्द गरेर बसिँदैन। आँखा बन्द भएमा सुस्ती आउँछ। आँखा बन्द भएमा सुस्ती आउँछ।
आँखा बन्द भएमा सुस्ती आउँछ। तिमी बच्चाहरू त स्कुलमा पढाइ पढिरहेका छौ। तिमी बच्चाहरू त स्कुलमा पढाइ पढिरहेका छौ। तिमी बच्चाहरू त स्कुलमा पढाइ पढिरहेका छौ। यो कमाईको स्रोत हो। यो कमाईको स्रोत हो। लाखौं पद्मको कमाई भइरहेको छ। लाखौं पद्मको कमाई भइरहेको छ। लाखौं पद्मको कमाई भइरहेको छ। कमाईमा सुस्ती वा उदासी आउन सक्दैन। कमाईमा सुस्ती वा उदासी आउन सक्दैन। कमाईमा सुस्ती वा उदासी आउन सक्दैन। बाबाले भन्नुभयो उत्तरमा एकपटक फेरि छ, किनकि नजरबाट निहाल गर्ने बाबा तिम्रो सम्मुख हुनुहुन्छ। यदि आँखा बन्द भएमा निहाल कसरी हुन्छौ? स्कुलमा आँखा बन्द गरेर बसिँदैन। आँखा बन्द भएमा सुस्ती आउँछ। तिमी बच्चाहरू त स्कुलमा पढिरहेका छौ। यो कमाईको स्रोत हो। लाखौं पद्मको कमाई भइरहेको छ। कमाईमा सुस्ती वा उदासी आउन सक्दैन। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई बाबा सम्झाउनुहुन्छ। रुहानी पिता परमधामबाट आएर हामीहरूलाई पढाइरहनु भएको छ। यो त बच्चाहरूले जानेका छन् के पढाइरहनु भएको छ। के पढाइरहनु भएको छ त बाबाले? परमधामबाट आएर हामी बच्चाहरूलाई के पढाइरहनु भएको छ त? हामी बच्चाहरूलाई थाहा छ। बाबाले सोध्नुभएछ के पढाइरहनु भएको छ त? मनुष्यबाट देवता बन्नको लागि बाबा पढाइरहनु भएको छ। बाबाको साथमा आत्माको योग लगाउन सिकाउनुहुन्छ, जसलाई यादको यात्रा भनिन्छ। यो पनि बताउनु भएको छ, प्यारा रुहानी बच्चाहरू, बाबालाई याद गर्दा गर्दै तिमी पवित्र बनेर आफ्नो पवित्र शान्ति धाममा पुग्छौ। यो ज्ञान कति सहज छ, छ कि छैन? यो ज्ञान कति सहज छ, कति सजिलो छ। आफूलाई आत्मा सम्झ अनि आफ्नो प्रियतम बेहदको बाबालाई के गर? याद गर। आफूलाई आत्मा सम्झ, आत्मा जस्तै हाम्रो फेरि बेहदको पिता हैन, बेहदको जसले पवित्र बनाउनुहुन्छ, प्रियतम हुनुहुन्छ, उहाँ बाबालाई हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। जुन यादले हाम्रो आत्मा के हुन्छ? पावन बन्छ हैन, पवित्र बन्छ। तब जुन तिम्रो जन्म जन्मान्तरको पाप छ त्यो पनि भस्म हुँदै जान्छ। यसलाई नै के भनिन्छ? योग अग्नि भनिन्छ हैन। जन्म जन्मान्तर गरेको जो विकर्म छ, जसलाई पाप कर्म भनिन्छ, त्यो भस्म गर्नको लागि योग अग्नि भनिन्छ। यो भारतवर्षको प्राचीन राजयोग हो, जुन बाबाले नै 5000 वर्षपछि आएर सिकाउँदै हुनुहुन्छ। बेहदका पिताले नै भारतवर्षमा यस साधारण तनमा आएर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, यस यादबाटै तिम्रो जन्म जन्मान्तरको पाप काटिन्छ, किनकि बाबा पतित पावन हुनुहुन्छ, सर्वशक्तिमान पनि बाबा हुनुहुन्छ। बाबा पतितलाई पावन बनाउनेवाला बाबा सर्वशक्तिमान हुनुहुन्छ, सबै शक्तिहरूको बाबा पुञ्ज हुनुहुन्छ, जसलाई सर्वशक्तिमान भनिन्छ। उहाँ सर्वशक्तिमान बाबाले नै हामी आत्माहरूलाई सबै शक्तिहरू दिएर फेरि पावन बनाउनुहुन्छ, हो कि होइन? तिम्रो आत्माको ब्याट्री अहिले तमो प्रधान बनेको छ। जुन सतो प्रधान थियो अब फेरि त्यसलाई सतो प्रधान कसरी बनाउने त, जसले गर्दा तिमी सतो प्रधान दुनियाँमा जान सक्छौ वा शान्तिधाममा घर जान सक्छौ। बच्चाहरूले यो धेरै राम्रोसँग याद राख्नुपर्छ। बाबाले भन्नुभयो, सतो प्रधान दुनियाँमा जानको लागि वा शान्तिधाममा न घरमा जानको लागि धेरै राम्रोसँग प्यारसँग बाबालाई याद गरेर बल्ल हामी पावन बनेर घर जान सक्छौँ। यो बच्चाहरूले के गर्नु पर्यो? ख्याल गर्नु पर्यो, ध्यान दिनु पर्यो, हो कि होइन? मुरली सुन्न आयो, योग गर्यो, एकछिन योग गर्यो, गयो, बस भयो त? भएन, त्यतिले मात्रै हुँदैन। त्यस कारणले बाबाले भन्नुभयो राम्रोसँग याद राख्नुपर्छ यो कुरालाई कि तिमीले शान्तिधाम घरमा जानको लागि माना सतो प्रधान आत्मालाई बनाउनको लागि राम्रोसँग मलाई याद गर। बाबाले भन्नुभयो। बाबाले बच्चाहरूलाई यो खुराक दिनुहुन्छ। यो खुराक हो कि होइन? गोपाल भाइजी हो कि होइन? यो खुराक हो नि, हैन? बाबाले दिएको खुराक, जुन खुराक खाएर हाम्रो आत्मा के हुँदो रहेछ? सतो प्रधान हुँदो रहेछ, पावन बन्दो रहेछ। त्यस कारणले यो खुराक हामीले के गर्नु पर्यो? धेरै ध्यान दिएर खानु पर्यो, धेरै ध्यान दिनु पर्यो यसलाई। यो यादको यात्रा उठ्दा बस्दा हिँड्दा डुल्दा तिमीले गर्न सक्छौ। जति हुन सक्छ गृहस्थ व्यवहारमा रहेर कमल फुल समान पवित्र रहनु छ, बाबालाई याद गर्नु छ, साथसाथै दैवी गुणलाई पनि धारणा गर्नु छ, किनकि मानिसहरूको त आसुरी चरित्र छ। तिमी बच्चाहरू यहाँ आएका छौ दैवी चरित्र बनाउन। यी लक्ष्मी नारायणको चरित्र धेरै मिठो थियो, भक्ति मार्गमा उनको नै महिमा भएको छ, हो कि होइन? चरित्र उच्च चरित्र भएको कारणले नै त आजसम्म गायन रहेछ उहाँहरूको, हो कि होइन? चरित्र राम्रो भएको भएर, उत्तम चरित्र भएको कारणले गर्दा नै उहाँहरूको अहिलेसम्म महिमा भएको रहेछ, पूज्य होइन, पूजा भएको रहेछ। त्यस कारणले बाबाले भन्नुभयो कि तिमी पनि यहाँ आएको छौ आफ्नो चरित्र सुधार्नको लागि, आसुरी चरित्रबाट दैवी चरित्र बनाउनको लागि, होइन, आफ्नो चरित्र सुधार्नको लागि। बाबाले हिजो पनि भन्नुभयो मुरलीमा, हो कि होइन? हिजोको मुरलीमा बाबाले योग बलबाट नै तिमीले आफ्नो चरित्र सुधार्न सक्छौ भन्नुभएको थियो। र आज पनि बाबाले भन्नुभयो लक्ष्मी नारायणको चरित्र हेर धेरै मिठो छ, धेरै राम्रो छ भक्ति मार्गमा, त्यस कारणले उहाँकै महिमा भएको छ। भक्ति मार्ग कहिलेदेखि सुरु हुन्छ यो पनि कसैलाई थाहा छैन। अहिले तिमीले बुझेका छौ रावण राज्य कहिलेबाट सुरु भयो यो पनि अब बुझेका छौ। तिमी बच्चाहरूले यो सारा ज्ञान बुद्धिमा राख्नु छ, जबकि जानेका छौ हामी ज्ञान सागर रुहानी बाबाका बच्चा हौँ। अहिले रुहानी बाबाले हामीलाई पढाउन आउनु भएको छ, यो पनि हामीले जानेका छौँ। बाबा कुनै साधारण पिता हुनुहुन्न। हुनुहुन्छ त बाबा? बाबा कुनै साधारण पिता हुनुहुन्न। साधारण पिता भएको भए बाबाले हैन मैले तिम्रो पाप काटिदिन्छु, तिम्रो पापलाई भस्म गर्छु, तिमीलाई लक्ष्मी नारायण देवता बनाउँछु भनेर भन्नुहुन्थ्यो त?
एकै जन्मसम्म तिमीलाई मैले पूजनीय हैन, माना पूजनीय बनाउँछु हैन भनेर कुनै पनि साधारण पिता हैन, कुनै पनि पिताले भन्दैनन्। त्यस कारणले गर्दा बाबा यस्तो, बाबा अन्य जस्तो साधारण पिता बाबा हुनुहुन्न। उहाँ हुनुहुन्छ रुहानी बाबा, जसले हामीलाई पढाउन आउनु भएको छ। उहाँको निवास स्थान सदैव ब्रह्मलोक हो। सबैका लौकिक पिता त यहाँ छन्, हामी आत्माहरूलाई पढाउनेवाला परम पिता परमात्मा हुनुहुन्छ बाबा, जो बेहदका पिता हुनुहुन्छ। यसमा बच्चाहरूले राम्रोसँग निश्चय राख्नुपर्छ। कसलाई त? कसलाई निश्चय राख्ने त? बाबालाई हैन। बाबालाई हामीले के गर्नुपर्छ? राम्रोसँग निश्चयको साथमा हैन बाबालाई हामीले याद गर्नुपर्छ। निश्चयको साथमा मेरो सच्चा पिता उहाँ नै हो हैन, मलाई अधिकार छ उहाँसित लिनको लागि, जो नजिक छ उहाँसित नै त हामीले लिनलाई अधिकारसित हामीले लिएका हुन्छौँ। टाढाको व्यक्तिसित हामीलाई माग्न अप्ठ्यारो लाग्छ। जो हाम्रो नजिक छ, जसले हामीले जसलाई नजिक सम्झेका छौँ उहाँसित नै हामीलाई माग्न कुनै अप्ठ्यारो हुँदैन। हामीले अधिकारसित के गर्छौँ? लिइराखेका हुन्छौँ। अधिकार हामीलाई हुन्छ नजिकको मान्छेसित। त्यस्तै नै प्रकारले बाबा पनि हामीले बाबालाई हैन के सम्झिनु पर्यो? निश्चयको साथमा बाबालाई सम्झिनु पर्यो कि मेरो बेहदको पिता उहाँ नै हो। अनि हामीलाई के हुन्छ? बल्ल उहाँबाट पाउनु पर्ने हामीले सबै पाएका हुन्छौँ, सबै लिन हामीले सक्छौँ। निश्चय राम्रोसँग निश्चय राख्नुपर्छ। भक्ति मार्गमा लौकिक पिता हुँदाहुँदै पनि परम पिता परमात्मालाई नै बोलाउँछन्। उहाँको एउटै यथार्थ नाम हो शिव। बाबा स्वयं सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, मेरो नाम एउटै शिव हो। बनाउन त अनेक मन्दिर बनाएका छन्, तर ती सबै हुन् भक्ति मार्गका सामग्री। यथार्थ नाम एउटै शिव हो। तिमी बच्चाहरूलाई आत्मा नै भनिन्छ। शालिग्राम भने पनि हर्जा छैन। अनेकका नाम शालिग्राम छन्। शिव एउटै हुनुहुन्छ। उहाँ हुनुहुन्छ बेहदका पिता, बाँकी सबै हुन् बच्चाहरू। यसभन्दा पहिला तिमीहरू हदका बच्चा हदको पिताको साथमा रहन्थ्यौ। ज्ञान त थिएन, बाँकी अनेक प्रकारको भक्ति गरिरहन्थ्यौ, हो कि होइन? अनेक प्रकारको भक्तिमा बुद्धि गएको थियो। कसरी हुन्छ, के गरेर हुन्छ, कहाँबाट हुन्छ भन्नेतिर बुद्धि लागेका थियो। लागेको थियो कि नै? लागेको थियो नि। तर अहिले हैन, बाबा पाइसकेपछि थाहा लाग्यो सर्वशक्तिमान उहाँ नै हुनुहुन्छ, हैन? सबै शक्तिको भण्डार उहाँसित छ। उहाँ नै सर्वोच्च हुनुहुन्छ, सर्वोच्च हस्ती हुनुहुन्छ, सर्वोच्च शक्ति हुनुहुन्छ भन्ने कुरा थाहा भएपछि फेरि सबैबाट के भयो? बुद्धि टाढा भयो, अलग भयो बुद्धि। त्यस कारणले बाबाले भन्नुभयो, भक्ति त अनेक प्रकारको तिमीले गरिरहन्थ्यौ, आधा कल्प भक्ति गर्यौ, द्वापरदेखि लिएर भक्ति सुरु हुन्छ, रावण राज्य पनि सुरु भएको छ। यो त धेरै सहज कुरा हो, तर यति सहज कुरा पनि कसैले मुस्किलले बुझ्दैनन्। रावण राज्य कहिलेदेखि सुरु छ यो पनि कसैले जानेका छैनन्। तिमी मिठे बच्चेले जानेका छौ। बाबा नै ज्ञानका सागर हुनुहुन्छ, जो उहाँसँग छ आएर त्यो बच्चाहरूलाई दिनुहुन्छ। शास्त्र त हुन् भक्ति मार्गका। अब तिमीले बुझिसकेका छौ ज्ञान, भक्ति र फेरि हुन्छ वैराग्य। यी मुख्य तीन हुन्। सन्यासीहरूले पनि जानेका छन् ज्ञान, भक्ति र वैराग्य। तर सन्यासीहरूको हो उनीहरूको हदको वैराग्य।
उनीहरूले त बेहदको वैराग्य सिकाउन सक्दैनन्, हो कि न? बेहदमा जानलाई सक्दैनन्। सन्यासीहरूले हदको मात्रै वैराग्यको कुरा गर्छन् र सिकाउँछन्, हदको सीमित मात्रै। तर बाबाले त आएर हामीलाई बेहदको वैराग्य हैन, सीमित होइन, बेहद बाबाले हामीलाई सिकाउनुहुन्छ। हरेक चिजमा बेहद सिकाउनुहुन्छ बाबाले हामीलाई, हो कि होइन? र आज बाबाले के हुनु, तिमीलाई वैराग्य मैले सिकाउँछु, हैन, हदको होइन, सीमित होइन, थोरै होइन, बेहदको मैले तिमीलाई वैराग्य संसारमा रहेर पनि संसारका वस्तु वैभव हरेक चिजसित मैले तिमीलाई वैराग्य सिकाउनको लागि आएको छु। र बाबाले सिकाउनु पनि हुन्छ वैराग्य, हो कि होइन? वैराग्य सिकाएर त बाबासँग के हुन्छ? प्रीत जुड्छ। वैराग्य नभएको भए त बाबासँग सच्चा प्रीत कहाँ जुड्छ र? जुड्छ र? जुड्दैन, हैन? कसै न कसैको केही न केही चिजबाट त वैराग्य हैन, वैराग्य जब आउँछ तब बाबामा निश्चय प्यार। त्यस कारणले बाबाले भन्नुभयो कि मैले तिमीहरूलाई बेहदको वैराग्य हैन सिकाउन आएको छु। दुई प्रकारका वैराग्य छन्, एउटा छ हदको वैराग्य, अर्को छ बेहदको। त्यो हो हठयोगी सन्यासीहरूको वैराग्य, यो हो बेहदको वैराग्य। तिम्रो हो राजयोग। उनले घरबार छोडेर जङ्गलमा गएपछि उनीहरूको नाम हुन्छ के रहन्छ? सन्यासी, हैन? सन्यासीको अर्थ के रहेछ? हैन, घरबारलाई त्यागे, जङ्गलमा गएर बसे, सन्यासी भए। सन्यासीको अर्थ सन्यास माना टाढा, बुद्धिबाट, मन र बुद्धिबाट संसारमा रहेर पनि मन बुद्धिबाट टाढा, जसलाई सन्यासी भनेर भनिन्छ, हैन? त्यस कारणले गर्दाखेरि बाबाले भन्नुभयो कि तिमीलाई त घरबार छोड्नु छैन, हैन? त उनीहरूको जो घरबारलाई छोडेर जङ्गलमा गएर बसेका हुन्छन् उनीहरूको नाम छ सन्यासी। हठयोगीले घरबार छोड्छन् पवित्र रहनको लागि। यो पनि राम्रो हो। बाबा भन्नुहुन्छ भारत खण्ड त धेरै पवित्र थियो, यति पवित्र खण्ड अरू कुनै हुँदैन। भारत खण्डको त धेरै उच्च महिमा छ जुन स्वयंले जानेका छैनन्। बाबालाई बिर्सिनाले सबै थोक बिर्सिन्छन्, अर्थात् नास्तिक अनाथ बन्न पुग्छन्। सतयुगमा कति सुख शान्ति थियो, अहिले कति दुःख र अशान्ति बन्न पुगेका छन्। मूल वतन त हो नै शान्तिधाम, जहाँ हामी आत्माहरू नै रहन्छौँ। आत्माहरू आफ्नो घरबाट यहाँ आउँछन् बेहदको अभिनय गर्नको लागि। अहिले यो हो पुरुषोत्तम सङ्गम युग, जुन समयमा बेहदका बाबा आउनुहुन्छ नयाँ दुनियाँमा लिएर जानका लागि। बाबा आएर उत्तमभन्दा उत्तम बनाउनुहुन्छ, उच्चभन्दा उच्च भगवानलाई भनिन्छ। तर उहाँ को हुनुहुन्छ, कसलाई भनिन्छ, यो केही पनि बुझ्दैनन्। एउटा ठुलो लिङ्ग राखिदिएका छन्, सम्झन्छन् उहाँ निराकार परमात्मा हुनुहुन्छ, हामी आत्माहरूका उहाँ पिता हुनुहुन्छ। यो पनि बुझ्दैनन्, केवल पूजा गर्छन्। सदैव शिव बाबा भन्छन्, रुद्र बाबा वा बबुलनाथ बाबा भन्दैनन्। तिमीले लेख्छौ पनि शिव बाबाको याद छ, वर्षाको याद छ। यो स्लोगन घर घरमा राख्नुपर्छ, हैन? बाबाले भन्नुभयो यो स्लोगन कि मैले बाबालाई कति याद गरेँ, हैन, घरलाई कति याद गरेँ, वर्षालाई कति याद गरेँ। यो स्लोगन आज बाबाले भन्नुभयो घर घरमा टाँस लेखेर राख, हैन? किन त? किन बाबाले भन्नुभयो होला? किन भन्नुभयो? बाबाको याद आइराहोस्, जाने घरको याद आइराहोस्, हैन, र पाउने वर्षाको याद आइराहोस् भनेर बाबाले के गरेर भन्नुभयो? लेखेर आफ्नो घरमा यो स्लोगन, हैन, यो घरमा राख भन्नुभयो। शिव बाबालाई याद गरेमा पाप भस्म हुन्छ, किनकि पतित पावन एउटै नै बाबा हुनुहुन्छ। यसपति दुनियाँमा त एकजना पनि पावन हुन सक्दैन।
पावन दुनियाँमा फेरि एकजना पनि पतित हुनलाई सक्दैन। शास्त्रहरूमा त सबै ठाउँ पतित लेखिदिएका छन्। त्रेतामा पनि भन्छन् रावण थियो, सीताको अपहरण गर्यो, श्री कृष्णको साथ कंस, जरासन्धी, हिरण्य कश्यप आदि देखाएका छन्। श्री कृष्णलाई कलङ्क लगाइदिएका छन्। अब सतयुगमा त यो सबै हुन सक्दैन। कति झुटा कलङ्क लगाइदिएका छन्। बाबामाथि पनि कलङ्क लगाएका छन् भने देवताहरूमाथि पनि कलङ्क लगाएका छन्। लगाएका छन् कि नै? लगाएका छन् हैन। देवताहरूमाथि पनि कलङ्क लगाएका छन्। साथै त्यत्रो हैन, त्यति सर्वशक्तिमान सर्वोच्च हस्ती हैन बाबा, उहाँलाई पनि के गर्दैछन्, कलङ्क लगाइदिएका छन्। त्यसकारणले बाबाले भन्नुभयो सबैको ग्लानि गरिरहन्छन्। अब बाबा भन्नुहुन्छ यो यादको यात्रा हो, आत्मालाई पवित्र बनाउनको लागि पावन बनेर फेरि पावन दुनियाँमा जानु छ। बाबाले 84 को चक्र पनि सम्झाउनु भएको छ। अहिले तिम्रो यो अन्तिम जन्म हो, फेरि घर जानु छ। घरमा शरीर त जाने छैन, सबै आत्माहरू जान्छन्। त्यसैले मिठा प्यारा रुहानी बच्चाहरू आफूलाई आत्मा सम्झेर बस, देह नसम्झ, हैन। के भन्नुभयो त बाबाले? आफूलाई आत्मा सम्झेर बस, देह नसम्झ, हैन। अरू सत्सङ्गमा त तिमी देह अभिमानी भएर बस्छौ, हो कि होइन? अरू सत्सङ्गमा त हैन, गुरु कस्तो, गुरुले कसरी पढाएको, गुरु कस्तो हुनुहुन्छ हैन, त्यही सम्बन्धीमा न देह सम्बन्धी नै के हुन्छ, चर्चा हुन्छ, देहलाई नै हेरेर बसेको हुन्छ। तर यहाँ त हैन, बाबाले पढाइराख्नु भएको छ, म आत्माले कानबाट सुनिरहेको छु, महसुस गरिरहेको छु, हो कि होइन? सर्वोच्च शक्ति टिचरको रूपमा आएर पढाइराख्नु भएको छ। यो बेलामा, यो समयमा विश्वभरि पढाइराख्नु भएको छ। परमधामबाट आएर म कानबाट सुनिरहेको छु, म आत्माले सुनिरहेको छु, हैन भनेर के गर्नु पर्यो? हामीले त्यो स्थितिमा रहेर हामीले के गरेको हुन्छौँ, हैन, मुरली सुन्ने हो नि। त्यस कारणले बाबाले भन्नुभयो अरू सत्सङ्गमा त देहलाई हेरेर देह हैन, देहको भानमा आएर बसेका हुन्छन्, सुनेका हुन्छन्। तर यहाँ बाबा भन्नुहुन्छ देही अभिमानी भएर बस्छ। जसरी ममा यो संस्कार छ, म ज्ञानको सागर हुँ, तिमी बच्चाहरू पनि त्यस्तै बन्नु छ। छ कि छैन? हामी पनि त्यस्तै बन्ने हो कि होइन? बाबा जसरी ज्ञानको सागर हुनुहुन्छ, हामी बच्चाहरू पनि मास्टर ज्ञानको सागर बन्न पर्यो। जसरी बाबा प्रेमको सागर हुनुहुन्छ, त्यस्तै हामी आत्माहरू पनि मास्टर प्रेमको सागर बन्नु पर्यो, हो कि होइन? अनि बाबा समान बनिन्छ नि। त्यस कारणले बाबाले भन्नुभयो कि म त ज्ञानको सागर छु, त्यस्तै तिमी पनि मास्टर ज्ञानको सागर बन्ने हो, तिमी बच्चाहरू पनि त्यस्तै नै बन्नु छ। बेहदका पिता र हदका पितामा भिन्नता पनि बताउनु छ। बेहदको बाबा बसेर तिमीलाई सारा ज्ञान सम्झाउनुहुन्छ। पहिला जान्दैन थियौ, अहिले सृष्टिको चक्र कसरी फिर्छ, यसको आदि मध्य अन्तको चक्रको अवधि कति छ सबै बताउनुहुन्छ। भक्ति मार्गमा त कल्पको अवधि लाखौं वर्ष भनी सुनाएर घोर अन्धकारमा पुर्याइदिएका छन्। तलतिर झर्दै आएका छन् भन्ने पनि गर्छन् नि। जति हामीले भक्ति गर्छौँ त्यति भगवानलाई तल तान्छौँ, उहाँ आएर हामीलाई पावन बनाउनुहुन्छ। बाबालाई तान्छन् किनकि पति छन्, धेरै दुखी बन्छन्, फेरि भन्छन् हामीले बाबालाई बोलाउँछौँ, बाबाले पनि देख्नुहुन्छ बिल्कुल दुखी तमो प्रधान बनेका छन्। 5000 वर्ष हुन्छ अनि फेरि बाबा आउनुहुन्छ।
यो पढाइ कुनै यस समयको यस दुनियाँको लागि होइन। तिम्रो आत्माले धारणा गरेर साथमा लिएर जान्छ। जसरी म ज्ञानको सागर हुँ, त्यस्तै गरी तिमी पनि ज्ञानका नदीहरू हौ। यो ज्ञान कुनै यस दुनियाँको लागि होइन। यो त फोहोरी दुनियाँ हो, फोहोरी शरीर हो, यसलाई छोड्नु छ, हो कि होइन? यो ज्ञान कुनै यस दुनियाँको लागि होइन। शरीर त यहाँ पवित्र हुन सक्दैन। म आत्माहरूको पिता हुँ, आत्माहरूलाई नै पवित्र बनाउन आएको छु। यी कुरा मानिसहरूले केही पनि बुझ्न सक्दैनन्, बिल्कुलै पत्थर बुद्धि छन्, पतित छन्, त्यसैले त गाउँछन् पतित पावन, हैन? त्यसैले बाबालाई के गाउँछन्? रघुपति राघव राजा राम, पतित पावन सीताराम भनेर दुनियाँमा भक्ति मार्गमा गाउँछन्। त्यो गाएको कसलाई रहेछ त? कुन रामलाई रहेछ त? निराकार रामलाई हो कि होइन? त्रेतायुगी रामलाई पनि होइन, दशरथको छोरा रामलाई पनि होइन, कलियुगी शरीर रूपी रामलाई पनि होइन, हो त? होइन नि। निराकार राम होइन, जो हामी आत्माको पिता हुनुहुँदो रहेछ, जसले हामी आत्मालाई पावन बनाउनु भएको रहेछ। त्यस कारणले गर्दा आत्माले होइन, आत्माले त्यो भनेर पुकारेको रहेछ कि हे पतितलाई पावन बनाउनेवाला आउनुहोस् भनेर। आत्मा नै पतित बनेको छ, आत्माले नै सबै थोक गर्छ। भक्ति पनि आत्माले गर्छ, शरीर पनि आत्माले नै लिन्छ। अब बाबा भन्नुहुन्छ, म तिमी आत्माहरूलाई लिनको लागि आएको छु। म बेहदको पिता तिमी आत्माहरूको निमन्त्रणमा आएको छु। तिमीले कति पुकार्यौ, अहिलेसम्म पनि बोलाइरहन्छन्, हे पतित पावन, हे भगवान, आएर यस पुरानो दुःखको दुनियाँबाट, रावणबाट मुक्त गर्नुहोस्, अनि हामी सबै घरमा जान सकौँ। अरू त कसैलाई थाहा छैन हाम्रो घर कहाँ हो, घरमा कसरी कहिले हामी जान्छौँ, थाहा छ त अरूलाई? अरूलाई थाहा छैन कि हाम्रो घर कहाँ हो, कसरी जाने हो, कुन बेला जाने हो, थाहा छ त? अरूलाई थाहा छैन। मुक्तिको लागि कति कोसिस गर्छन्, कति गुरु बनाउँछन्, कति गुरु बनाउँछन्, जन्म जन्मान्तर मेहनत गर्दै आएका छन्। ती गुरुहरूले जीवन मुक्तिको सुखलाई त जानेकै छैनन्। उनीहरूले त मुक्ति चाहन्छन् भन्ने पनि गर्छन्। विश्वमा शान्ति कसरी हुन सक्छ? सन्यासीहरूले पनि मुक्तिलाई नै जानेका छन्, जीवन मुक्तिलाई त जानेकै छैनन्। तर मुक्ति जीवन मुक्ति दुवै वर्षा बाबाले नै दिनुहुन्छ। तिमी जब मुक्तिधाममा हुन्छौ त्यति बेला बाँकी सबै मुक्तिमा हुन्छन्। अहिले तिमी बच्चाहरूले ज्ञान लिइरहेका छौ यस्तो बन्नको लागि। तिमीले नै सबैभन्दा धेरै सुख देखेका छौ, फेरि सबैभन्दा धेरै दुःख पनि तिमीले नै देखेका छौ। तिमी आदि सनातन देवी देवता धर्मका नै फेरि धर्मभ्रष्ट कर्मभ्रष्ट बनेका छौ। तिमी पवित्र प्रवृत्ति मार्गवाला थियौ। यी लक्ष्मी नारायण पवित्र प्रवृत्ति मार्गका हुन्। घरबार छोड्नु यो सन्यासीहरूको धर्म हो। सन्यासी पनि पहिला असल थिए, तिमी पनि पहिला धेरै असल थियौ। के भन्नुभयो बाबाले? कृष्ण भाइजी के भन्नुभयो बाबाले? होइन, धेरै असल सन्यासीहरू पनि पहिला धेरै असल थिए, तिमी पनि धेरै असल थियौ, होइन? अहिले फेरि जन्म र मृत्युको चक्करमा आएर के भयो फेरि अहिले आत्मा गिर्यो, होइन? गिर्यो। त्यस कारणले गर्दाखेरि फेरि बाबाले आएर फेरि राम्रो, त्यो नराम्रोलाई फेरि राम्रो, फेरि बाबाले पहिलाको जस्तै होइन बनाइरहनु भएको छ, माने असल बनाइरहनु भएको छ, होइन? आत्मालाई कर्मलाई सुधारेर बाबाले फेरि होइन पहिलाको जस्तै असल बाबाले अहिले बनाइरहनु भएको छ। तिमी पनि पहिला धेरै असल थियौ, अहिले तमो प्रधान बनेका छौ। बाबा भन्नुहुन्छ यो ड्रामाको खेल हो, गल्ती कसैको पनि छैन, छ त? गल्ती कसैको पनि छैन, हैन? अब समयले के गराउँदो रहेछ, कहिले असल बनाउँदो रहेछ, कहिले फेरि कहिले राम्रो कहिले नराम्रो बनाउँदो रहेछ। बाबा सम्झाउनुहुन्छ यो पढाइ नै हो नयाँ दुनियाँको लागि। पति शरीर पति दुनियाँमा ड्रामा अनुसार मलाई फेरि 5000 वर्षपछि आउनुपर्छ। न कल्प लाखौँ वर्षको छ, न म सर्वव्यापी छु। यो त तिमी मेरो ग्लानि गर्दै आएका छौ, मैले फेरि पनि तिमीमाथि कति उपकार गर्छु। हो कि होइन? हैन, हामीले कति बाबाको ग्लानि गरेका रहेछौँ, हैन? तर पनि बाबाले हामीलाई कति उपकार गर्दै आइरहनु भएको रहेछ। जति गल्ती गरे पनि बाबाले मिठे बच्चे मिठे बच्चे नै भन्नुहुन्छ। जस्तो कर्म गरे तापनि लुकी छिपी, तर बाबाले तिमी तिते बच्चे हौ मेरो भनेर कहिले बाबाले भन्नुहुन्छ? कहिले भन्नुहुन्न बाबाले। सधैँ मिठे बच्चे, लाडले बच्चे, प्यारे बच्चे, मेरो सिकिलदे बच्चे, बाबाले यही भन्नुहुन्छ, हैन? त्यस कारणले गर्दा बाबाले भन्नु, मैले फेरि तिमीमाथि कति उपकार गरे, तिमीले जति जे मेरो ग्लानि गरे तापनि, हैन, मैले तिमीलाई उपकार नै हैन गरिरहेको छु। जति शिव बाबाको ग्लानि गरेका छन् त्यति अरू कसैको गरेका छैनन्। जो बाबाले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, तिमीले भनिरहन्छौ उहाँ सर्वव्यापी हुनुहुन्छ। जब ग्लानिको पनि हद हुन्छ तब फेरि म आएर उपकार गर्छु। यो हो पुरुषोत्तम सङ्गम युग, कल्याणकारी युग, जबकि तिमीलाई पवित्र बनाउन आउँछु। पावन बनाउने कति सहज युक्ति बाबा बताउनुहुन्छ, हैन? पावन बनाउने, पावन बन्ने आत्मालाई बाबा कति सहज मार्ग, सजिलो उपाय बाबा बताउनुहुन्छ, हो कि होइन? आफूलाई आत्मा सम्झ, मलाई याद गर। खाँदा पिउँदा उठ्दा बस्दा, हैन, मलाई साथमा लिएर हिँड, मलाई याद गर, जसको द्वारा तिम्रो आत्मा पावन बन्छ। कति सहज बाबाले विधि हामीलाई भन्नुहुन्छ। तिमीले भक्ति मार्गमा धेरै धक्का खायौ, तलाउमा पनि स्नान गर्न जान्छन्, सम्झन्छन् यसबाट पावन बनिन्छ, हैन? नदीमा त सागरमा त गए गए, तर तलाउमा पनि गएर शुद्ध बनिन्छ, जहाँ पानी नै बग्दैन, जुन पानी जम्मा भइरहेको हुन्छ तलाउमा, त्यहाँ गएर पनि मान्छे गएर त्यो पानीले नुहाउनाले हामी पावन बनिन्छ, पवित्र बनिन्छ, शुद्ध बनिन्छ भनेर गएर के गर्छन्? गएर नुहाइरहेका छन्, हैन? पावन कसरी बनिँदो रहेछ, कसले पावन बनाउनु हुँदो रहेछ, हैन, कुन चिजले पावन बनिँदो रहेछ भन्ने कुरा थाहा नपाएर, हैन? अब कहाँ त्यो पानी र कहाँ पतित पावन बाबा, ती सबै हुन् भक्ति मार्ग, यो हो ज्ञान मार्ग। मानिसहरू कति घोर अन्धकारमा छन्, कुम्भकर्णको निद्रामा सुतेका छन्, घोर निद्रामा सुतेका छन्, हैन, घोर अन्धकारमा छन्, कुम्भकर्णको घोर निद्रामा, हैन, अहिले पनि सुतेका छन्। यो त तिमीलाई थाहा छ। गायन पनि छ, विनाशकाले विपरीत बुद्धि विनाशयन्ती गायन छ जसको, हैन, विनाशकाले विपरीत बुद्धि विनाशयन्ती। अहिले तिम्रो नम्बरवार पुरुषार्थ अनुसार प्रीत बुद्धि छ, पुरा छैन, किनकि मायाले घरिघरि भुलाइदिन्छ। यो हो पाँच विकारहरूको लडाइँ। पाँच विकारहरूलाई रावण भनिन्छ। अहिले पनि बाबाले भन्नुभयो तिम्रो त मसित प्रीत बुद्धि छ, हैन, तर मायाले घरिघरि भुलाइदिनुको कारणले फेरि के हुन्छ? युद्धको मैदानमा छौ नि, हैन, घरिघरि मायाले बिर्साइदिनुको कारणले गर्दाखेरि फेरि कतै फेरि तिम्रो, हैन, प्रीत बुद्धिबाट फेरि विपरीत बुद्धि नहोस्, हैन। किन मायाको अहिले के भइरहेछ, लडाइँ भइरहेको छ। जति बलियो, हैन, जति बलियो हुन्छ, हैन, बच्चा, बाबाको बच्चा त्यति बलियो, त्यति ठुलो भयङ्कर रूप लिएर फेरि युद्ध गर्नको लागि फेरि माया पनि आउँछ, उस्ताद बनेर आउँछ, हो कि होइन? जति बलियो छ त्यही बलियोसित नै त बलियै लड्नु पर्यो नि। बलियोसित कमजोर त लड्दैन, कमजोरसित कमजोरै लड्छ भने बलियोसित फेरि बलियोकै कम्पिटिसन भएको हुन्छ।
हैन? त अहिले पनि के भइरहेको छ हैन? पाँच विकारसित के भइरहेको छ? लडाइँ भइरहेको छ हैन? यो लडाइँमा के हुनु छ? विजय प्राप्त गर्नु छ। विजय हाम्रै विजय छ। माया रावणले केही गर्न सक्दैन, सक्छ त? भले भयङ्कर रूप लिएर आओस्, तर आऊ माया आऊ, हैन? त्यहाँबाट पाठ सिक्ने हो, पाठ सिकाउँछ उसले, पाठ सिकाएर जान्छ, तर आफू के हुनु पर्यो? अचल अडोल स्थिर हुनु पर्यो, एकदम स्थिर हुनु पर्यो। परख्न पर्यो त्यो यो माया हो मेरो लागि भनेर, हो कि होइन? चिन्न सक्नु पर्यो। अच्छा, पाँच विकारहरूलाई रावण भनिन्छ। रावणमाथि गधाको टाउको देखाउँछन्। किन त? किन देखाइदिए रावणमाथि गधाको टाउको देखाउँछ? हो कि होइन? शिरमाथि, रावणको शिरमाथि गधाको टाउको देखाइदिएको छ। किन? के को प्रतीक हो त्यो? के को प्रतीक होला? नीलकण्ठ भाइजी, के को प्रतीक होला त्यो? गुणरतन भाइजी, के को प्रतीक हो त्यो? अरू भन्नुहोस्, के को प्रतीक हो त त्यो? लालचन भाइजी? बुद्धिहीन, बुद्धिहीनको प्रतीक गधा हो, हैन? त्यसको प्रतीकमा देखाइदिएको छ नि।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
बाबाले यो पनि सम्झाउनु भएको छ, स्कुलमा कहिले आँखा चिम्लेर बस्दैनन्। त्यो त भक्ति मार्गमा भगवानलाई याद गर्दा गर्दा आँखा चिम्लेर बस्ने शिक्षा दिन्छन्। यहाँ त बाबा भन्नुहुन्छ यो स्कुल हो, सुनेका पनि छन्, नजरबाट निहाल भन्छन्, यी जादुगर हुन्। अरे त्यो त गायन पनि छ, देवताहरू पनि नजरबाट निहाल हुन्छन्। नजरबाट मनुष्यलाई देवता बनाउनेवाला जादुगर भए नि बाबा बसेर ब्याट्री चार्ज गर्नुहुन्छ, तर बच्चाहरू आँखा बन्द गरेर बस्छन् भने के भन्ने त? बाबा भन्नुभयो, बाबाले पढाउने बेलामा हैन आँखा बन्द गरेर बस्यो भने बाबाले भन्नुभयो कसरी चार्ज गर्ने त आफ्नो बच्चालाई, हैन? बाबालाई याद गर्ने बेलामा, शक्ति लिने बेलामा, हैन, चार्ज हुने बेलामा आँखै बन्द गरेर बस्यो भने त फेरि चार्ज कसरी, शक्ति कसरी, शक्तिशाली कसरी बन्ने, चार्ज कसरी हुने? स्कुलमा आँखा चिम्लेर बस्दैनन्, नत्र त आलस्य आउँछ, हो कि होइन? स्कुलमा आँखा चिम्म गरेर विद्यार्थी बस्यो भने फेरि टिचरलाई पनि, पढाउनेवाला टिचरलाई पनि मजा आउँदैन पढाउन। आउँछ त? आउँदैन नि। पढाउनेवाला टिचरलाई के हुनु पर्यो? विद्यार्थीहरू टिचरले के भन्नुहुन्छ होला, अब के भन्नुहुन्छ होला, अब के पढाउनुहुन्छ होला, अब के आउला यो पछि भनेर के हुनु पर्यो? एकदम चात्रक हुनु पर्यो। आँखा, शरीर सबै हैन, यो होइन कि हैन निदाएर एकजना निदाए फेरि अर्कोलाई सर्यो, फेरि अर्कोलाई सर्यो, फेरि वातावरण नै निद्राको भयो फेरि। त्यस कारणले गर्दाखेरि बाबाले भन्नु विद्यार्थी हैन एक घन्टा 0.75 घन्टाको लागि पढ्नको लागि आपसित अटेन्सनको साथमा के गर्नु पर्यो? ध्यान दिएर पढ्नु पर्यो नि, हैन? नत्र फेरि आलस्य आउँछ। पढाइ त हो नि, यो पढाइ नै के हो फेरि? साधारण पढाइ त होइन नि यो, हो त? कि फेरिबाट पढौँ, फेरि या ट्युसन लिउँ या कोचिङ क्लास पढौँ, फेरि टिचरलाई भनेर फेरि पढौँ भन्न पाइयो त? पाइएन। त्यस कारणले गर्दाखेरि यो पढाइ के हो त? बाबाले के भन्नुहुन्छ यो पढाइलाई? आम्दानीको स्रोत, कमाइको स्रोत, पढाइ नै कमाइको स्रोत हो, हो कि होइन? त्यस कारणले गर्दाखेरि पढाइ त हो कमाइको स्रोत, लाखौँ पद्मको कमाइ हुन्छ। पढाइमा वा कमाइमा कहिले हाई गर्दैनन्, कमाइमा कहिले हाई गर्दैन। कमाउनेवाला व्यक्ति, व्यापारी व्यक्ति हाई हाई भयो आयो भनेर के सुतेको हुन्छ नि त? अल्छी गरेको हुन्छ नि त? आए आओस् नआए नआओस् भनेर उसले कहिले पनि आलस्य गरेको हुँदैन। उसले त कसरी हुन्छ, आफू एकदमै चात्रक रहेर पसलमा बसेको हुन्छ कि आउन् हैन किन्नको लागि, मेरो कमाइ होस् भनेर कुरेर बसिरहेको हुन्छ। त्यस्तै नै प्रकारले यहाँ पनि हामी पनि के गर्नु पर्यो, मेरो कमाइ भइरहेको छ, मेरो कमाइ जम्मा भइरहेको छ यो पढाइबाट, यो कमाइ नै पढाइ होइन, यो पढाइ नै कमाइको साधन हो भनेर हामी चात्रक भएर के हुनु पर्यो, यो पढाइलाई पढ्नु पर्यो। कमाइमा कहिले पनि हाई गर्दैनन्। यहाँ आत्माहरूलाई सुधार्नु छ, यहाँ यो पढाइबाट नै हाम्रो आत्मा सुध्रिने हो, अरू कुनै उपाय छैन हाम्रो आत्मालाई सुधार्नको लागि। छ त? कसैले सक्दैन हामीलाई सुधार्नको लागि बाबा बाहेक, हैन? त्यस कारणले गर्दा आत्माहरूलाई सुधार्नु छ, यो लक्ष्य उद्देश्य खडा छ। यिनीहरूको राजधानी देख्नु छ भने देलवाडा जाऊ, त्यो हो जड, यो हो चैतन्य देलवाडा मन्दिर। देवताहरू पनि छन्, स्वर्ग पनि छ, सर्वका सद्गतिदाता आबु माने आउनुहुन्छ। त्यसैले सबैभन्दा महान तीर्थ आबु हो। जति पनि धर्म स्थापक अथवा गुरुहरू छन् सबैको सद्गति बाबाले यहाँ आएर गर्नुहुन्छ। यो सबैभन्दा ठुलो तीर्थ हो, तर गुप्त छ, यसलाई कसैले जानेका छैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ और नमस्ते बाबा, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सारमा पहिलो पोइन्ट छ, जो संस्कार बाबामा छ त्यही संस्कार धारणा गर्नु छ। जो संस्कार बाबामा छ त्यही संस्कार धारणा गर्नु छ। बाबा समान ज्ञानको सागर बन्नु छ। बाबा समान ज्ञानको सागर बन्नु छ। बाबा समान ज्ञानको सागर बन्नु छ। देही अभिमानी भएर रहने अभ्यास गर्नु छ। देही अभिमानी भएर रहने अभ्यास गर्नु छ। देही अभिमानी भएर रहने अभ्यास गर्नु छ। दोस्रो छ, आत्मरूपी ब्याट्रीलाई सतोप्रधान बनाउनको लागि, आत्मारूपी ब्याट्रीलाई सतोप्रधान बनाउनको लागि हिँड्दा डुल्दा यादको यात्रामा रहनु छ। आत्मारूपी ब्याट्रीलाई सतोप्रधान बनाउनको लागि हिँड्दा डुल्दा यादको यात्रामा रहनु छ। यादको यात्रामा रहनु छ। दैवी चरित्र धारणा गर्नु छ। दैवी चरित्र धारणा गर्नु छ। दैवी चरित्र धारणा गर्नु छ। अति मिठो बन्नु छ। अति मिठो बन्नु छ। अति मिठो बन्नु छ। वरदान छ आजको। त्रिकालदर्शी बनेर दिव्य बुद्धिको वरदानलाई कार्यमा लगाउने सफलता सम्पन्न भव। त्रिकालदर्शी बनेर दिव्य बुद्धिको वरदानलाई कार्यमा लगाउने सफलता सम्पन्न भव। त्रिकालदर्शी बनेर दिव्य बुद्धिको वरदानलाई वरदानलाई कार्यमा लगाउने सफलता सम्पन्न भव। स्पष्टीकरण छ यसको। बापदादाले हरेक बच्चालाई दिव्य बुद्धिको वरदान दिनुभएको छ। दिव्य बुद्धिद्वारा नै बाबालाई, आफैलाई र तिनै काललाई स्पष्ट जान्न सक्छौँ, सर्वशक्तिहरूलाई धारणा गर्न सक्छौँ। दिव्य बुद्धि भएको आत्माले कुनै पनि सङ्कल्पलाई कर्म वा वाणीमा ल्याउनुभन्दा पहिला हरेक बोली र कर्मको तिनै काललाई जानेर व्यवहारमा आउँछ। उसको अगाडि भूत र भविष्य पनि यस्तो स्पष्ट हुन्छ जति वर्तमान स्पष्ट छ। यस्तो दिव्य बुद्धिवाला त्रिकालदर्शी हुनुको कारण सदा सफलता सम्पन्न बन्छ। स्लोगन छ आजको, सम्पूर्ण पवित्रतालाई धारणा गर्नाले, सम्पूर्ण पवित्रतालाई धारणा गर्नाले नै परमानन्दको अनुभव गर्न सक्छ। सम्पूर्ण पवित्रतालाई धारणा गर्नेले नै परमानन्दको अनुभव गर्न सक्छ। सम्पूर्ण पवित्रतालाई धारणा गर्नाले नै परमानन्दको अनुभव गर्न सक्छ। आज बाबाले सारमा बताउनु भएको थियो, मिठे बच्चे, तिमी बाबाको पासमा आएका छौ आफ्नो चरित्र सुधार्न। तिमीले अब दैवी चरित्र बनाउनु छ। प्रश्न थियो आजको, तिमी बच्चाहरूलाई आँखा बन्द गरेर बस्न मनाही किन गरिन्छ? उत्तर थियो, किनकि नजरबाट निहाल गर्ने बाबा तिम्रो सम्मुख हुनुहुन्छ। यदि आँखा बन्द भएमा निहाल कसरी हुन्छौ? स्कुलमा आँखा बन्द गरेर बसिँदैन। आँखा बन्द भएमा सुस्ती आउँछ। तिमी बच्चाहरू त स्कुलमा पढाइ पढिरहेका छौ, यो कमाइको स्रोत हो। लाखौँ पद्मको कमाई भइरहेको छ। कमाइमा सुस्ती वा उदासी आउनलाई सक्दैन। ओम शान्ति।